मेरो जिन्दगीको धेरै इच्छाहरूमध्ये एउटा इच्छा थियो पिकक हेर्ने, त्यो पनि आज पुरा भयो। हेलो अनि नमस्ते साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। आज बिहान जब म बाख्रालाई खोले दिएर माथि जाँदै थिएँ, दिदीले मलाई अर्जेन्टली बोलाउनु भयो र किन बोलाउनु भएछ भनेर छिटो छिटो कुदेर जाँदा चाहिँ के भयो दिदी भनेको त दिदीले ऊ माथि रुखमा हेर त मजुर पो रहेछ त भन्नुभयो। र मैले हेरेको मेरो आँखा चाहिँ चिम्से भइरहेको थियो निन्द्राले, तर नि दिदीलाई भिडियो गर्नु भनेर फोन दिएर मैले पनि एकछिनबाट चाहिँ हेरेको त साँच्चीकै मजुर रहेछ। अब यति खुसी भएको थियो होइन मजुरलाई देख्दाखेरि चाहिँ, किनकि जिन्दगीको मेरो फर्स्ट टाइम हो जब मैले मजुरलाई देखेँ। मजुर चाहिँ यति राम्रो, अब हेरिबसौँ जस्तो लागेर हेरिबसेको त मेरो आँखाकै अगाडिबाट उडेर गयो। बिहानको सुन्दर दृश्यलाई हेरेर मोटुसँग एकछिन खेलेर चाहिँ दिदीले चिया पकाइरहनु भएको रहेछ र म गएर तारेर चाहिँ रुममा लगेर कप्पा कप खाजा पेलेर निन्द्रा सरी म लागेँ घाँसतिर। अनि घाँसबाट आएर चाहिँ खोले काट्नु थियो र खोले काटिसकेर चाहिँ रुममा गएको त हाम्रो महात्मा गान्धीज्यू कराइरहनु भएको रहेछ।
रोम रोम भाइयों।
अनि घरको काम सबै निप्टाएर चाहिँ भाइहरूलाई बोलाएर हामी गयौँ भिडियो सुट गर्नु। यति दुःख चाहिँ लाग्छ हामीलाई एउटा सानो सर्ट भिडियोको लागि। डोकोमा सबै सामान बोकेर हामी चाहिँ सिरुबारी पुग्यौँ र भाइहरू चाहिँ एकछिन चिन्डु मिन्डुलाई खेलाउँदै थियो र म एकछिन नक्कल पारेर चाहिँ 2 घन्टामा सुटिङ निप्टाएर चाहिँ भाइहरूलाई अब चाहिँ घाँस काट्नु पर्छ है भनेको त निहुँ पो खोज्नु थाल्यो दुईजना त। हेर्दा हेर्दै फाइट पनि पर्नु थाल्यो।
वेल डन, तालियां होनी चाहिए यार हमारे लिए।
अनि सानो भाइहरूको म्याटरलाई क्लोज गरेर चाहिँ हामी लाग्यो आफ्नो घरतिर। अनि दोकान पुगेर यसो हेरेको त कुकुरले मालिक खोजे जस्तो दिदीले मलाई नि खोजिरहनु भएको रहेछ।
गजब बेइज्जती है।
अनि दोकान पुग्ने बित्तिकै दिदीले दोकान मेरो हातमा जिम्मा दिएर चाहिँ जानुभयो बजारतिर। अनि म भने ठाँट भएर यताउता डुल्दै दोकानमा बसिबसेँ। अनि दिदी आइपुग्नु भएर मजाले चिया खाँदै गरेको त मलाई त हेर्न मैले कभरमा स्टिकर टालेको भन्दै देखाउनुहुन्छ।
वाह मोदी जी वाह।
अनि एकछिनबाट चाहिँ दिदी र अनिसालाई यहीँ छोडिराखेर चाहिँ जति घर लानुपर्ने सामानहरू थियो त्यो ब्यागमा प्याक गरेर छाता बोकेर चाहिँ दिदीहरूलाई बाई बाई भनिराखेर चाहिँ म लागेँ सिधै घरतिर। अनि घर आइपुगेर मम्मीसँग एकछिन गफ गरेर चाहिँ गीत गाउँदै म पसेँ रुममा। गोठको काम सबै सकेर चाहिँ चिन्टु मिन्टुलाई एकछिन घुमाउनु लगौँ भनेको त केटाहरू दिनभरि गलेर सुतिरहेको रहेछ र म एक्लै लागेँ डायरीतिर। अनि डायरीबाट फर्केर चिया पकाएर चाहिँ एक स्टिङ घुट्काएर चाहिँ रुममा गएर च्याउ हेरेको, च्याउको चाहिँ हल्का टुसा पनि उम्रिँदै रहेछ। हुन्छ, आजको मिनी भ्लग यतिमै थियो। Thank you for watching. Tata, bye bye, love you guys.